Good evening, what's up guys? This is Old Man Vlogger again here. Today we are having a concert in a Kakarbhitta High School ground. So guys, आज चाहिँ हाम्रो जोन एन्ड the लोकल्सको कन्सर्ट हुन गइरहेछ काकरभिट्टा ग्राउन्डमा र म अहिले भर्खरै यहाँ आइपुगेको छु र यहाँ चाहिँ एकदम रस भिडमभिड, न्यू जेनेरेसन जेनजीहरूको एकदम भिडमभिड छ यहाँनिर। भर्खरैको न्यू जेनेरेसनको केटाकेटीहरूको एकदम भयङ्कर रस भइरहेछ यहाँ। र अब यस कार्यक्रममा के के हुन्छ र कसो के देखिन्छ म अब त्यो सबै तपाईँहरूलाई देखाउनुको लागि यहाँ छिर्दैछु। र अहिले चाहिँ म यहाँ काकरभिट्टा हाई स्कुल ग्राउन्डमा जहाँ चाहिँ जोन एन्ड the लोकल्सको कन्सर्ट हुन गइरहेछ म त्यहाँ आइसकेको छु। ओके गाइज, फेरि पनि तपाईँहरूलाई म देखाउने छु। I will join you back later guys, keep watching my vlog. गाइजहरू, यो चाहिँ जोन एन्ड the लोकल्सको कन्सर्टको लागि यहाँ एकदम रस भइरहेछ। John and the locals. यस्तो रस चाहिँ मैले कन्सर्टमा फर्स्ट टाइम देखेको र यो मेरो पहिलोचोटिको एक्सपिरियन्स। यतिको भिड, यतिको रस। जोन एन्ड the local भन्ने बित्तिकै अहिलेका युवा युवतीहरू, न्यू जेनेरेसनको केटाकेटीहरू एकदमै क्रेजी डाइहार्ड फ्यान र उहाँको प्रोग्राम हेर्नको लागि एकदमै उहाँहरू भिडमभिड भएर 1000-1500को टिकट काटेर उहाँहरू भित्र स्टेडियममा जानुहुँदैछ र म पनि उहाँहरूलाई फलो गरेर म पनि अब भित्र जानको लागि तयारीमा छु। र हेरौँ गाइज अब कस्तो हुँदो रहेछ। मेरो पनि फर्स्ट टाइम हो जोन एन्ड the लोकल्सलाई मैले हेर्न आएको र आजको भिड चाहिँ ओभरै भिड छ, एकदमै रस छ, मजा आउँछ होला।
तल निक्लिनु भन्दिनँ जसले भए पनि। दावा गइसकेको छ, दावा गइसकेको छ।
हे गाइज, म चाहिँ अहिले फ्रिडम रेस्टुरेन्टको अगाडि छु र फ्रिडम रेस्टुरेन्टको एकदम अगाडि फ्रन्टमा उभिएर यहाँ जोन एन्ड the locals हेर्न आउनेको भिडलाई मैले भिडियो क्याप्चर गरिरहेको छु। र फ्रिडम रेस्टुरेन्टमा चाहिँ भिडमभिड कस्टमरहरू आइरहेछ र यो फ्रिडम रेस्टुरेन्ट हो। यहाँको मोमो आएर चाख्नु होला, खानु होला, एकदमै स्वादिष्ट छ, एकदम delicious. Guys, you will enjoy the momo of Freedom Restaurant. Come and taste the momo in Freedom.
हो? भिआइपी हो त।
Alright, so list त्यति लामो छैन हामीसँग। हुन त तपाईँहरू जस्तै तपाईँहरूको पनि एकदमै ठुलो साथ छ, जसले हामीलाई यसरी उपस्थित भएर साथ दिइरहनु भएको छ। काकरभिट्टाका युवा व्यक्तित्व आदरणीय दीपक तामाङज्यू यदि रहनु भएको छ भने म यहाँलाई पनि स्टेजमा आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। एन्ड then हामी विकास घिमिरेज्यू, युवा व्यवसायी तथा युवा व्यक्तित्व, उहाँलाई पनि म स्टेजमा बोलाउन चाहन्छु।
त्यसै गरी मैले अघि पनि नाम लिइसकेको छु, हाम्रो सडकमा रहेको हाम्रो स्ट्रिट डग्सहरूलाई उहाँहरूले डग फिडिङ गर्दै आइराख्नु भएको छ। आदरणीय व्यक्तित्व विकी मजुमदार, उहाँलाई पनि हामी अगाडि मञ्चमा निमन्त्रण गर्न चाहन्छौँ। त्यो सँगसँगै नवराज थापा दादालाई पनि हामी अगाडि मञ्चमा निमन्त्रणा गर्न चाहन्छौँ।
एन्ड then र त्यस्तै गरेर रहनु भएको छ भने प्रवीण चापागाईज्यूलाई पनि म स्टेजमा आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। मैले जतिजनाको नाम अनाउन्स गरेँ, यहाँहरूप्रति हामी हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। तपाईँहरूको साथ र तपाईँहरूको सपोर्ट, तपाईँहरूको सुझाव सल्लाहले गर्दाखेरि पक्कै पनि यो कार्यक्रम अब सफल हुँदैछ। हामी यहाँसम्म आएका छौँ र हामीले अनाउन्स गरेको नामहरू विकी ज्यू आइसक्नु भएको, विवेकजी आयोजकको तर्फबाट, रिदम अफ इस्टको तर्फबाट विवेकजीलाई म हार्दिक अनुरोध गर्दछु।
विकी मजुमदार हाम्रो
एकपटक रिदम अफ इस्ट र केबिटी हार्मोनिक्सको लागि कम अन एभ्रीबडी, यहाँहरूको सबैजनाको जोरदार हल्ला होस् ल उहाँहरूको लागि। Give it up for Rhythm of East everybody.
र उहाँ सम्मान जनाउनका लागि म आदरणीय व्यक्तित्व हाम्रो युवाहरूको मोटिभेसन्स र सदैव साथ दिनुहुने मेरो आदरणीय दादा आशिष गुरुङ, क्लासिक फिटनेस को को जानुहुन्छ?
And then Prashant गुरुङलाई पनि म स्टेजमा बोलाउन चाहन्छु। They are the youth of इभेन्टहरू अनि काकरभिट्टामा जति पनि इभेन्टहरू हुन्छ हामी उहाँहरूलाई पाउँछौँ। सो सबैजना म्युजिक लभर्सहरूको तर्फबाट one more time Vivek, I think Prashant is coming on stage. Okay, here we have Prashant Gurung, everybody.
मेरो ह्यान्डसम साथी अझै ब्याचलर छ है दुइटै, कोही हुनुहुन्छ यहाँ प्रशान्तको लागि, विवेकको लागि?
All right. आफ्नै लागि पनि भन न भाइ।
मेरो लागि त त्यही छ है।
ए ओके, चिनेको छैन है मैले। अब सो एउटा ग्रुप फोटो सेसन प्लिज। ओएसिसको कोही हुनुहुन्छ? अघि भइरहेछ I think. Alright, भयो भने चाहिँ उहाँलाई अझै इन्फर्म गर्नु होला है। अब चाहिँ back to back.
Thank you so much यति धेरै मायाको लागि, thank you so much.
And how about me? Oh, thank you.
ए नानालाई धेरै माया।
कति धेरैजना चिनेकोहरू हुनुहुन्छ यहाँनिर, चिनेको फेसहरू हुनुहुन्छ, किनभने हामी होम ग्राउन्डमा छौँ होइन। मेरो त घर यहाँ दुई तिनवटा घर पर छ है। सो हाम्रो घरतिर पनि सुनिरहनु भएको होला, कति चिनेको फेसहरू हुनुहुन्छ। हामी तपाईँहरू सबैजनालाई देखिरहेका छौँ। Thank you so much. यसरी यहाँ आएर यो इभेन्टलाई सपोर्ट गरिरहनु भएको छ। सबै happy face.
John Chamling and the locals ब्याकस्टेजमा हुनुहुन्छ। मैले भने तर हल्ला यतिले त उहाँहरू निक्लिनुहुन्न।
यो एनर्जी चाहिँ राख्नुपर्ने हुन्छ है। अब अहिले नै फेरि सबै कराइहाल्नु भयो भने यो भाइब, यो हल्ला, एनर्जी सबै सक्नुभयो भने भरे फेरि हुन्छ नि यहाँनिर एक्सट्रिम लिन पर्यो। विशाल, किन यहाँ धेरैजना यहाँ गर्ल्सहरू देखिरहेको छु कि गर्ल्स र बोइजको कम्पिटिसन खेलौँ जस्तो लाग्यो।
यस मेरो
खेलौँ?
ल नाना, तपाईँको टिमले जित्ने कि मेरो टिमले है त नाना?
कति अल्छी लाग्दै त भाइले नखेलाउँ भन्दै टाउको हल्लाउँदैछ।
तपाईँको टिमले जित्ने कि मेरो टिमले हुन्छ?
यस यस यस
गर्ल्सको तपाईँ भन्नुहोस्।
यस, पक्कै पनि हामी कम्पिटिसन खेल्ने है। हेलो किरण भाइ, ओहो बिर्तामोडबाट मेचीनगरमा स्वागत छ। अलराइट, सो ल गर्ल्स र बोइजको कम्पिटिसन खेलौँ है त।
बिकु भाइ।
सो म गर्ल्सहरूले हल्ला गर्नु पऱ्यो, म काउन्टडाउन दिन्छु ल, हुन्छ? विशाल रेडी हो? So are you ready?
Ready ready.
सबैजना are you guys ready? Okay, कालो भएको छैन, Okay, come on girls. 3, 2, 1, come on, make some noise!
केटा हो, हामी रेडी हो? केटा हो, रेडी? ल भन्नुहोस् त, तपाईँहरूले एनर्जी दिनु पर्यो, like Extreme Energy Drink presents Joe the Locals, everyone. Co-sponsored by Tuborg Beer. त्यो सँगसँगै हाम्रो अर्गनाइजर हुनुहुन्छ को? चिया कफी प्रोडक्सन्स र supported by Rhythm of East and KBT Harmonics.
And then consultancy partner we have Devarshi Education, Birtamod Jhapa. देवर्षीबाट धेरैजना हुनुहुन्छ कि क्या हो कि कसलाई देख्नुभयो यतातिर? यताबाट यता देख्दै हुनुहुन्छ जस्तो छ है। सपोर्टिङ ओ एक्सट्रिम आयो भन्नुभयो हो। ओके, यताबाट।
हेलो एभ्रिवान, यो चाहिँ अन्तिम अन्तिममा अब प्रोग्रामको अन्तिम अन्तिममा सबैजना भित्रबाट बाहिर निक्लिँदैछ र अब लगभग लगभग प्रोग्राम सिद्धिने बेला भइसकेको छ र मान्छेहरू बिस्तारै बिस्तारै अब बाहिर आउनु थालिसकेको छ र म तपाईँहरूलाई बाहिरको के कस्तो हुन्छ म त्यो सबै देखाइदिनेछु है त।
सानो क्राउड चाहिँ सबै टिएनजी जेएनजी सबै।
चेन्जी क्राउड
यहाँ डिएलएक्स छेउमा, डिएलएक्स छेउमा। I am also always fine. Oh, I will see you tomorrow.
एउटा भोलाले
यहाँ खोलेर दिन्छु त। अहिलेको छाबीहरू हेर्नु न दाजु, सानो।
आमामामा अहिले सबै जेन्जीहरू।
छोरी हेर्नु, बच्चामा छोरी हो, त्यसलाई पनि उसले गिर्छ नि त।
कसलाई? ए उयो आयो, बाउ आयो, त्यसको बाउ
कहाँ आउँछ अहिले? 3-4 महिनामा चाहिँ कहिले निस्किन्छ? दाजु चाहिँ,
हेर्छ सबै जेन्जीहरू।
दाजुले के ब्याग लिएर आउनुभएको छ कि के हो?
होइन
यताबाट हिँडेर जाउँ न, म यता लाग्ने, तपाईँहरू उता लाग्ने।
ल पस्किन्छ,
ल साइडतिर जाउँ ल, खिच्नु न सबै, भोलि हालिदिनु।
मार्दैन अनि है।
सबै आफ्नो आफ्नो छाला छ, त्यही भएर ड्रेस लगाएर आउँछ नि दाजु। यहाँ गाडीहरू न ब्याङ्कको हो कि नेपाली ब्याङ्क। यहाँ हाम्रो दाजु सिपाहीहरू चाहिँ निकाल्नु भन्नु नि हौ, बिचरा पौने खटिरा। फिल्म हलभन्दा पुरा चलेको नि दाजु यो फिल्महरू भन्दा हो क्या। भन्नु न दनुवारले फेरि कसरी जाने हो कि हाम्रो बहिनीहरू कहाँको?
मामा छोड्नु न भन्दा।
तपाईँ आफ्नो आफ्नो लिएर आएको नि त। अब निकालिदिइहाल्नु। गाडी सार्नु पर्छ। यो बाइकलाई चाहिँ अलिकति सार्नुपर्छ।